सरकारले सहुलियतमा भूकम्पबाट अति प्रभावित 14 जिल्लाका मानिसहरूलाई नयाँ ट्याक्सीका लागि नम्बर प्लेट उपलब्ध गराउने योजना अनुसार एक महिना अघि नै फारम समेत भरायो। 1500 ट्याक्सीको नम्बर प्लेट लिन आवेदन दिने भूकम्प पीडितहरूको संख्या भने 1,50,000 पुग्यो, जसले गर्दा यातायात व्यवस्था विभागलाई कुन प्रक्रियाबाट नम्बर प्लेट वितरण गर्ने भन्नेमा समस्या परेको छ।
तर अहिले 1,50,000वटा चाहिँ कुनै गोलो बनाएर कुनै डब्बामा हालेर हल्लाउन असम्भव भएको हुनाले हामीले यसलाई चाहिँ आइटी को एउटा सपोर्ट लिएर सफ्टवेयरको माध्यमबाट चिट्ठा छनौट गर्नुपर्छ भन्ने अहिले हामीले छलफल गरिरहेछौँ। उता यातायात व्यवस्था कार्यालयले अन्तिम नामावली प्रकाशित गर्ने तयारी गरिरहेछ। यातायात व्यवस्था विभागले चाहिँ चिट्ठाको छनौट प्रक्रियालाई बढी निष्पक्ष, पारदर्शी, विश्वसनीय बनाउने के गर्न सकिन्छ, हामीले त्यो छलफल गरिरहेछौँ।
अहिले ट्याक्सीका लागि परेका दरखास्तमाथि यातायात व्यवस्था कार्यालयले छानबिन गरिरहेको छ। नक्कली आवेदन, दोहोरिएको तथा मापदण्ड नपुगेको निवेदन पनि भएकाले यसको फर्चोट गरेपछि मात्र छनौटको प्रक्रिया अगाडि बढाइने र यातायात कार्यालयले तिहारपछि ट्याक्सीको नम्बर प्लेट दिने जनाएको छ।
हामीले सोचेको भन्दा बढी पर्यो र भूकम्प पीडितले भोलि चाहिँ ट्याक्सी उहाँहरूको नाममा नम्बर प्लेट परिसकेपछि काठमाडौँ उपत्यकामा यहाँले देख्नुहोला, अहिले पनि देख्ने हामीले 1500 जनाको लागि मात्रै नम्बरको लागि दरखास्त माग्दा 1.5 लाख पर्यो भनेपछि उपत्यकाभित्र ट्याक्सी व्यवसाय अझ पनि राम्रो छ भन्ने कुराको सङ्केत हो नि त त्यो। अहिलेसम्मको टेन्टेटिभ टाइम भनेको हामी तिहार पछाडि चाहिँ चिट्ठा खुलाउनुपर्छ भन्नाले भूकम्प पीडितको लागि चाहिँ तिहार पछाडिसम्ममा ट्याक्सीको नम्बर दिनुपर्छ भनेर हाम्रो तयारी अगाडि बढाएको छ।
गत वर्ष गएको विनाशकारी भूकम्पमा परेर थुप्रै सर्वसाधारण प्रभावित भएका थिए, तर उनीहरूमध्ये 1500 जनालाई मात्र ट्याक्सीको नम्बर प्लेट दिने भनिए पनि कहिलेसम्म पाउने भन्ने अझै पनि टुङ्गो लागेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सुमित्रा राणा, काठमाडौँ।